पोष्टमार्टम रिपोर्ट ढिलो आउने भएपछि दिवंगत मन्त्री रविन्द्र अधिकारी सहित 7 जनाको श्रद्धाञ्जली कार्यक्रम एक दिनपछि सर्यो। आवश्यक पूर्वाधार र अत्याधुनिक उपकरण नहुँदा त्रिवी महाराजगञ्ज चिकित्सा क्याम्पस अन्तर्गतको फरेन्सिक मेडिसिन विभागले पोष्टमार्टमको काम छिटो गर्न सकेन। चाहेर पनि छिटो काम गर्न सक्ने अवस्था छैन।
विशेषज्ञ हुने बित्तिकै काम भइहाल्छ, छुमन्तर हुँदैन। फ्यासिलिटी चाहिन्छ। यसमा एटलिस्ट एक्सरे सुविधा जरुरी छ। जस्तो अस्ति हाम्रो 7 जनामै पनि एकजनाको चाहिँ मेटालिक इम्प्लान्ट लगाएको थियो, त्यो मध्ये एकजना भिक्टिमले। यदि त्यो जलेको लासमा कता त्यो खोज्दाखेरि आँखाले नदेखिने सानातिना कुरा छन् भने सबै बडीको एक्सरे गर्ने बित्तिकै तुरुन्तै then and there थाहा हुन्थ्यो, काम छिटो हुन्थ्यो। छिटो गर्दै भन्ने अनि मिनिमम फेसिलिटी पनि नदिएपछि काम झन् छिटो हुँदैन। हामीले त कोट्याइ कोट्याइ हेर्नु पऱ्यो, खोतली खोतली हेर्नु पऱ्यो, जसलाई घन्टौँ समय लाग्छ।
पोष्टमार्टम अर्थात् मृत्युपछि गरिने मानव शरीरको परीक्षण, यसलाई अटोप्सी भनेर पनि चिनिन्छ। अप्राकृतिक मृत्युका कारण समय, परिवेश पत्ता लगाउन र व्यक्तिको शनाखतका लागि यो आवश्यक पर्छ। तर नेपालमा समग्र फरेन्सिक मेडिसिन अर्थात् कानूनी चिकित्साले संरचनागत प्राथमिकता नै पाएको छैन।
यो विषयले कहीँ पनि संरचनागत रूपमा भन्ने हो भने यो विषय कसले हेर्ने भन्ने पनि चाहिँ अहिलेसम्म कतै डिफाइनै नभएको जस्तो देखिन्छ। कुन मन्त्रालयको अथवा कुन निकायको जिम्मेवारी हो, यसलाई व्यवस्थापन कसरी गर्नुपर्ने हो, यो व्यवस्थापन धेरै अगाडि भइसकेका हुनुपर्ने। हाम्रो स्वास्थ्य क्षेत्रमा अरू अरू विधामा भएको विकास क्रम हेर्दाखेरि धेरै कुरो बाँकी छ, तर धेरै कुरा भएका पनि छन्। तर यो विषयमा चाहिँ केही पनि भएको छैन। सबै कुरो शून्यबाट, कतिपय अवस्थामा त शून्यभन्दा तल चाहिँ नेगेटिभ अथवा चाहिँ माइनसबाट पनि चाहिँ सुरु गर्नुपर्ने अवस्था छ।
मुलुकमा अहिले फरेन्सिक मेडिसिन कानूनी चिकित्सा विशेषज्ञ चिकित्सक 55 जना मात्र छन्, जुन पर्याप्त होइन। त्रिवी महाराजगञ्ज चिकित्सा क्याम्पसको फरेन्सिक मेडिसिन विभागमा 12 जना छन्। आवश्यक पूर्वाधार तथा उपकरणको अभावका बीच उनीहरूले एक महिनामा 160 देखि 200 शव परीक्षण गर्नुपर्छ। स्थिति यस्तो छ कि पोष्टमार्टम रिपोर्ट न्याय सम्पादनमा सहयोगी भन्दा कर्मकाण्डी मात्रै भइरहेको छ। सबै निकाय चलिरहेकै छ भन्ने मानसिकतामा छन्। यसमा गम्भीर नहुने हो भने न्याय सम्पादनमै गम्भीर समस्या उत्पन्न हुने विशेषज्ञहरूको बुझाइ छ।
यहाँ भएका यीमध्ये जो मेडिकल कलेजमा पढाउँछन्, हप्ताको 2टा क्लास लिएर उनीहरू बेरोजगार बसेका छन्, जबकि सेवा चाहिँ नजिकैको अर्को अस्पतालमा सो सम्बन्धी विषयको ज्ञानै नभएकोले बाध्य भएर चाख पनि नलागिकन वर्ष गर्न नपरे हुन्थ्यो भन्दा भन्दै जबरजस्ती गर्नुपर्छ, अनि त्यसको नतिजामा फरक परेको छ। जे छ त्यसैबाट सबै ह्याप्पी भइराखेको अवस्था छ। अदालतहरू पनि चाहिँ जे जे आउँछ, बुझिने नबुझिने अपुरा जे जस्ता आउँछन् त्यसैबाट काम चलाइराखेको अवस्था छ। प्रहरी अनुसन्धान पनि अस्पतालले जे जस्तो दिन सकेको छ त्यसैबाट खुसी भइराखेको अवस्था छ। अब सरकारी वकिलहरू पनि चाहिँ अब जे जस्तो छ त्यसैबाट चाहिँ खुसी भइराखेको अवस्था छ र राज्य बेखबर भइराखेको अवस्था छ।
स्वास्थ्य सेवाका लागि छुट्टै नीति, योजना तथा कार्यक्रम बने पनि फरेन्सिक मेडिसिन विषय ओझेलमा छ। न्याय सम्पादनमै समस्या ल्याउने यो विषयलाई बेलैमा ध्यान दिएर समाधान गर्न सरकारले ढिलो गर्नुहुन्न। क्यामेरामा गणेश भूषालका साथमा कमला गुरुङ, काठमाडौँ।